नमस्कार अनि हार्दिक स्वागत छ सिद्धबाबा संवादमा। म टिकाजङ थापा। सिद्धबाबा टेलिभिजनको प्रस्तुति सिद्धबाबा संवादमा हामीले अझ फेरि नयाँ अतिथिको साथमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। यो कार्यक्रम यहाँले सिद्धबाबा टेलिभिजन, सिद्धबाबा टेलिभिजनको YouTube channel, Facebook page, radio Siddhababa र सुनकोशी एफएम यी सबै मिडियाबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम सिद्धबाबा संवादमा आज फेरि हामीले कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि अहोरात्र रूपमा खटिरहनु भएका सिन्धुली अस्पतालका तथा यो कोरोना अस्पताल माझीटार शिवनगर स्थित रहेको कोभिड-19 अस्पतालका फोकल पर्सन चाहिँ अस्पतालका प्रवक्ता एवं यो कोभिडको पनि फोकल पर्सन हुनुहुन्छ उहाँ डाक्टर सागर देवकोटासँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सिन्धुली जिल्लामा अहिले कोरोनाको सङ्क्रमणको दरको अवस्था कस्तो रहेको छ, त्यहाँ रहेका बिरामीहरू को अवस्था र त्यहाँ उपचार के कसरी भइरहेको छ, यही पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ कोभिड अस्पताल सिन्धुली अस्पतालका फोकल पर्सन डाक्टर सागर देवकोटा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिद्धबाबा संवादमा।
धन्यवाद, नमस्कार सबैजनालाई। म डाक्टर सागर देवकोटा, पेसाले एनेस्थेसियोलोजिस्ट र हाल सिन्धुली अस्पतालको कोभिडको फोकल पर्सनको रूपमा कार्यरत छु।
अब डाक्टर साहब, अब सुरुवाती चरण यो स्वास्थ्यकै, अब हामी कोभिडको यो महामारीकै अवस्थामा रहेका छौँ, लकडाउनको अवस्था थपिनै रहेको छ, हामी यति धेरै चाहिँ बन्दाबन्दीको अवस्थामा रहेका छौँ। यति हुँदा हुँदै गर्दा गर्दै पनि यो कोभिड-19 कोरोना चाहिँ सङ्क्रमण दर अथवा नियन्त्रणमा आइरहेको छैन। जुन हिसाबमा हामीले सोचेका थियौँ त्यो सोचेका भन्दा बढी सङ्क्रमण भइरहेको छ। अहिले चाहिँ अब कोरोना अस्पताल माथि शिवनगरमा र सिन्धुली अस्पताल तल दुई ठाउँमा सेवा प्रदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँहरूले यो सेवा प्रवाह चाहिँ कसरी गरिरहनु भएको छ? यो महामारीको बिचमा पनि सिन्धुली अस्पताल र कोरोना अस्पताललाई व्यवस्थापन यो सेवा कसरी प्रवाह गरिरहनु भएको छ?
अब सुरुमा जब यो कोरोनाको सेकेन्ड वेभ स्टार्ट भयो त्यतिखेर हामी बिस्तारै रूपमा तयारी अवस्थामा नै थियौँ। हामीले प्लानिङ गरेका थियौँ। त्यो प्लानिङ अनुसार चाहिँ हामीले सस्पेक्टेड केसेस जो लक्षणहरू लिएर आउनुहुन्छ उहाँहरूलाई प्री आइसोलेसन वार्ड बनायौँ। त्यो वार्डमा राखेर त्यहाँबाट PCR swab collection गरेर त्यसपछि चाहिँ हाम्रो माझीटार स्थित कोभिड हस्पिटलमा ट्रान्सफर, पोजिटिभ आयो भने ट्रान्सफर गर्ने भनेर स्टार्ट गऱ्यौँ। अनि त्योभन्दा पनि पहिला चाहिँ फिभर क्लिनिकबाट चाहिँ जहाँ हामीले लक्षण भएका बिरामीहरूलाई स्वाब कलेक्सनको लागि चाहिँ फिभर क्लिनिक स्टार्ट गऱ्यौँ। फिभर क्लिनिक जुन पहिला हाम्रो जिल्ला अस्पतालभित्र नै राखेका थियौँ, अहिले चाहिँ माझीटारबाट चाहिँ त्यो फिभर क्लिनिकको सेवा दैनिक रूपमा बिदाका दिन बाहेक दैनिक रूपमा त्यहाँ गएर लक्षण भएका बिरामीहरू जसलाई गाह्रो भएको छैन, जसलाई अस्पताल आउनु पर्दैन, उहाँहरूलाई चाहिँ फिभर क्लिनिकको द्वारा सेवा प्रदान गरिराखेका छौँ।
अब अहिले भनेपछि दुवैतिरको सेवा प्रवाहलाई यो बिरामीहरूको अवस्था अहिले जस्तै सिन्धुली अस्पतालमा पनि अब दैनिक रूपमा चाहिँ इमर्जेन्सी रूपमा ओपिडीहरू पनि आइरहेको केसहरू छ। औषधि सेवन गर्ने जस्तै दीर्घ रोगीहरूले औषधि सेवन गर्ने अथवा त्यसलाई फलोअप गर्नुपर्ने अथवा अन्य त्यहाँ चाहिँ रिफर गर्नुपर्ने केसेस पनिहरू आउन सक्छन्। अब अहिले चाहिँ सिन्धुली कोभिड अस्पतालमा चाहिँ अहिले फिलहाल चाहिँ कति बिरामीको हुनुहुन्छ कोभिड-19बाट सङ्क्रमित भएर आइसोलेट मतलब हस्पिटलले एडमिट हुनुभएका बिरामीहरू कति छन् र उहाँहरू कुन कुन कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले आजको मितिसम्म भनेको बिहान 9 बजेसम्मको उसमा चाहिँ अहिले हाम्रो कोभिड हस्पिटलमा 14 जना उपचाररत हुनुहुन्छ। उहाँमध्ये 5 जनाको अवस्था सामान्य छ। उहाँहरूलाई अक्सिजनको मात्रा, अक्सिजन धेरै नचाहिएको, मिनिमम 2 देखि 3 लिटर मात्र अक्सिजन चाहिएको र क्रमिक रूपमा सुधार भइरहेका बिरामीहरू 5 जना हुनुहुन्छ। त्यसपछि 7 जनाको अवस्था चाहिँ मोडरेट भनेर क्लासिफाई गर्छौँ। त्यो मोडरेट सिभियरिटी भएको 7 जना हुनुहुन्छ र 2 जनाको अवस्था चाहिँ अलि सिभियर नै छ। उहाँहरूलाई चाहिँ अब अवस्था यदि सुध्रिँदै गएन अथवा अवस्था अझै गम्भीर हुँदै गयो भने उहाँहरूलाई भेन्टिलेटरमा समेत राखेर उपचार गर्नुपर्ने अवस्था चाहिँ रहेको छ।
अब यो अहिले त्यहाँनिर जस्तै 9 जना बिरामी छ भन्नुभयो, 9 जना बिरामी अथवा हाम्रो कोभिड अस्पताल ए 14 जना बिरामी हुनुहुन्छ।
14 जना।
कोभिड अस्पतालको वास्तवमा अहिले त्यहाँ कतिजनाको सङ्ख्यामा चाहिँ एडमिट गर्न मिल्छ, मतलब भर्ना गर्न बिरामी कोभिडका बिरामीलाई कतिजना भर्ना गर्न मिल्छ र कतिजनालाई अक्सिजन दिने सुविधा व्यवस्थापन र भेन्टिलेटरको त्यहाँनिर हुने उपचार पद्धतिहरू के केसम्म चाहिँ हाम्रो कोभिड अस्पतालमा सेवा हुन्छ यो कोभिड भएका बिरामीहरूलाई?
हामीले सुरुमा जुन आइसोलेसन सेन्टर भनेर स्थापना गऱ्यौँ त्यो सेन्टर टोटल बेड भनेको 50वटा बेड थियो। त्यसमा 47वटा बेड चाहिँ हामीसँग अभाइलेबल नै छ र हाम्रो आफ्नै अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरहरू मार्फत अक्सिजन प्लान्टको क्यापासिटी भनेको प्युरिटीको आधारमा भनेको बिरामीको नम्बर जति बढ्दै गयो अक्सिजन प्लान्टले दिने अक्सिजनको प्युरिटी चाहिँ घट्दै जान्छ। अब हिजोकै एउटा इन्स्टेन्स म तपाईँलाई जानकारी गराउन चाहन्छु। हिजो 2जना बिरामीलाई हामीले भेन्टिलेटरमा, त्यो नन इन्भेजिभ भन्छौँ हामी, भनेको मुखबाट पाइप नराखिकन उहाँहरूको उपचार गर्ने क्रममा भेन्टिलेटरमा राख्दाखेरि 260 लिटर पर मिनट कन्जम्सन थियो हाम्रो अक्सिजनको कन्जम्सन प्लान्टबाट। त्यो भनेको प्युरिटीको लेभल चाहिँ घट्दै गएर रफली एराउन्ड 50% मात्रै थियो। अब त्यो अवस्थामा प्युरिटी घट्दाखेरि चाहिँ अलिकति हामीलाई बिरामीको उपचारमा समस्या चाहिँ आएको थियो। तर त्यही बिरामीको नम्बर बढ्दा र अक्सिजनको कन्जम्सन चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ हामीलाई चाहिँ समस्या चाहिँ छ, त्यो प्लान्टले धान्न नसकिने अवस्था चाहिँ रहेको छ। तर टोटल बेड नम्बर चाहिँ 47 हो। हामीले अहिलेको लागि अहिलेसम्म गरेको भनेको हामीले 25 जनासम्मको चाहिँ 25 जना बिरामीसम्म चाहिँ उपचार गरिराखेका थियौँ।
अब यो यहाँले भन्नुभयो अक्सिजन प्लान्टमा केही समस्या आउँछ भन्नुभयो, जस्तै अहिलेको हामीसँग जडान भएको अस्पतालमा, कोभिडको अस्पतालमा जडान भएको अक्सिजन प्लान्टको क्षमता कति हो र यो सङ्ख्या, यो सङ्क्रमण दर बढ्दै गयो भने, बिरामीको सङ्ख्या बढ्यो भने त्यसले धान्न सक्ने अवस्था छ कि छैन, थप्नु पर्ने अवस्था हुन्छ कि हुन्न, के छ यो चाहिँ अक्सिजनमा?
अहिलेको अवस्थामा हाम्रो अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टको बारेमा जानकारी गराउन चाहेँ। त्यो प्लान्ट भनेको 28वटा एराउन्ड 3500 लिटरको क्यापासिटी भएको सिलिन्डरको क्षमता भएको प्लान्ट हो। त्यसमा दैनिक रूपमा 1,96,000 लिटर अक्सिजन चाहिँ पर डे प्रडक्सन हुन्छ। अब त्यो अक्सिजनले हामीले प्युरिटीलाई 70% भन्दा माथि राख्यौँ भने एराउन्ड 130 लिटर पर मिनट मात्रै जेनेरेट हुन्छ। अनि यदि त्यो कन्जम्सनको रेट चाहिँ बढ्दै गयो भनेको 130 लिटर पर मिनटभन्दा बढी हुँदाखेरि चाहिँ प्युरिटी घट्ने र अक्सिजनको प्युरिटी घट्दाखेरि उपचारमा केही समस्या चाहिँ आउन सक्छ। तर यो अवस्था चाहिँ सबै सम्पूर्ण ठाउँमा नै भनेको वीर अस्पतालमा, शहीद गङ्गालालमा त्यहाँ पनि नै प्युरिटीको लेभल चाहिँ एराउन्ड 60% मात्रै नै छ। त्यो भनेको बिरामीको नम्बर बढ्दै जाँदाखेरि कुनै पनि अक्सिजन प्लान्ट जुनसुकै ठाउँमा भए पनि त्यहाँको प्युरिटी चाहिँ घट्ने र जुन हामीले डेलिभर गर्नुपर्ने अक्सिजनको कन्सन्ट्रेसन छ त्योभन्दा जति डेलिभर गर्नुपर्ने हो त्योभन्दा चाहिँ कम डेलिभर भइरहेको अवस्था चाहिँ सबै ठाउँमा त्यही नै छ।
भनेपछि अब यो भोलिको दिनमा कोभिडका बिरामी बढ्दै गयो भने, अक्सिजन चाहिने बिरामीको सङ्ख्या बढ्दै गयो भने अक्सिजन प्लान्ट थप्नुपर्ने सम्भावना पनि देखिन्छ अस्पतालमा।
हजुर, अपग्रेड गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ।
अब यो अहिले भएको सिन्धुली अस्पतालमा रहेको प्लान्टलाई अथवा यो कोभिड अस्पतालमा रहेको प्लान्टलाई अपग्रेड गर्न सक्ने अवस्थाको प्लान्ट हो या होइन?
हामीले बुझिराखेका छौँ, त्यो चाहिँ अब स्टडी भइराखेको छ। हामीले जोसँग हामीले अक्सिजन प्लान्ट बनाउनको लागि सम्झौता गरेर जसले बनाइदिनु भएको थियो उहाँहरूसँग कुरा भइराखेको छ, अपग्रेड गर्न मिल्ने नमिल्ने भनेर त्यो स्टडी भइराखेको छ।
भनेपछि त्यसलाई थप्न मिल्ने नमिल्ने जोसँग हामीले चाहिँ ल्याएर इन्स्टल गऱ्यौँ उहाँसँग त्यो कन्सल्टेन्टसँग कुराकानी भइरहेको छ।
हजुर, कुरा भइराखेको छ।
अहिले अब सिन्धुली जिल्लामा जस्तै राष्ट्रिय स्तरको डाटाहरू हेर्दाखेरि त कहिलेकाहीँ चाहिँ अलिकति सकारात्मकै देखिन्छ। नेसनल डाटाहरूलाई हेर्दाखेरि सङ्क्रमणको सङ्ख्या र निको हुनेको सङ्ख्या अलिकति फरक पाइरहेका छौँ र डेथ अफ यो पनि सङ्ख्या पनि अलिकति घटेको, बढे घटबड घटबड भइरहेको छ। सिन्धुली जिल्लाको चाहिँ कस्तो पोजिसन रहेको छ डाक्टर साहब? जस्तै स्थानीय पालिकाहरूमा अहिले पनि धेरै कोभिडका पेसेन्टहरू अथवा कोभिडका पोजिटिभ केसेसहरू आइरहेका छन्। सिन्धुलीको अवस्था चाहिँ सङ्क्रमणको हिसाबले अथवा यो सङ्क्रमण मुक्त हुने हिसाबले कुन पोजिसनमा रहेको छ अहिले पर्सेन्टेजको हिसाबमा यसो मोटामोटी कुराकानी गर्दाखेरि?
अहिले अब हजुर, हिजो हामीले 5 बजेसम्मको जुन जनस्वास्थ्यमा अभाइलेबल भएको रिपोर्ट अनुसार चाहिँ टोटल PCR गरेको 2877वटा PCR र 543वटा एन्टिजन गरेका छौँ, जसमध्ये एराउन्ड 44% चाहिँ पोजिटिभ रेट छ। यो रेट भनेको रफली 1 विक अगाडिसम्म 50% भन्दा माथि थियो। अनि त्यसले यो रेट घटेको देख्दाखेरि चाहिँ थोरै केही हदसम्म चाहिँ बिस्तारै घटिराखेको हो कि अथवा स्ट्याग्नेन्ट भएको हो कि त्यो प्लाट्यु भन्छौँ हामी त्यसलाई, प्लाट्यु भएको हो कि भन्ने चाहिँ सङ्केत चाहिँ लिन सकिन्छ।
भनेपछि यो एक हप्ता अगाडिको हिसाबमा चाहिँ केही मात्रामा चाहिँ घटेको भन्ने, घटेको यो डाटाको रूपमा घटेको देखिन्छ।
हजुर, हामीले नेसनल डेटा हेर्दाखेरि पनि जुन नेसनल डेटा हेर्दाखेरि पनि जुन एभ्री डेको टोटल केसेस छ, पोजिटिभ केसेस जुन आइराखेको छ, त्यो डेटा हेर्दाखेरि पनि पहिलाको सङ्क्रमण दर भनेको पोजिटिभ रेट रफली एराउन्ड 46-47% थियो।
अब यो हजुर हजुर
अब अहिलेको हेर्दाखेरि टेस्टको नम्बर घटे पनि जुन पोजिटिभ रेट जति टेस्ट भएको छ त्यसमा आउने पोजिटिभ रेट चाहिँ बिस्तारै घट्दै गएको चाहिँ देखिएको छ। हिजोको डेटालाई मैले औँल्याउन चाहेँ, हिजोको जुन नेसनल डेटा पब्लिस भएको छ त्यो डेटामा चाहिँ टोटल पोजिटिभ PCR गरेको र टोटल पोजिटिभ केस निकाल्दाखेरि रफली एराउन्ड 31-32% मात्रै छ।
हजुर
यसबाट पनि बुझ्न सकिन्छ कि बिस्तारै सङ्क्रमण दर चाहिँ घटिराखेको हो कि भनेर अनुमान लगाउन सकिन्छ।
अब हामीले यो अहिलेको अवस्था त अलिकति घटे घटे जस्तो देखिन्छ। अब अहिलेसम्म त लकडाउन गरिएको छ स्थानीय सरकारले, मतलब सङ्घीय सरकारले लकडाउन घोषणा गरेकोले गर्दाखेरि यसलाई अलिकति केही हदसम्म हामीले कन्ट्रोल गर्न सकेको जस्तो लाग्छ हामीलाई, अथवा जनस्वास्थ्य विज्ञहरूले पनि यो किसिमको चाहिँ सुझाव अथवा यो किसिमको धारणा राखिरहेका छन्। अब बिस्तारै यो हप्तापछि बिस्तारै असार लाग्दैछ, सङ्क्रमण दर केही मात्रा घटेको छ, तर लकडाउन खुल्ने कुराहरू पनि चलिरहेको छ। अनि अब यदि लकडाउन खुल्यो, यो सङ्क्रमण दर घट्यो भनेर अथवा यो अवस्था बढ्दै गएको अवस्थामा चाहिँ कोभिड अस्पतालले भोलिको दिनमा चाहिँ सेवा प्रदान गर्नलाई सङ्ख्या वृद्धि हुन सक्ने सम्भावना भयो, कोभिडका बिरामीहरू पेसेन्टहरूलाई अलिक अझ महामारी रूप लियो भने त्यसलाई व्यवस्थापनको लागि, थप उपचारको लागि, प्रबन्धको लागि अस्पतालले के योजना बनाएको छ, के छ डाक्टर साहब?
हामीले चाहिँ अब हाल अहिले हामीले जुन लास्टको 1.5 महिना जति जुन यो कोभिड हस्पिटल रन गरेको अलमोस्ट 1.5 महिना हुन लागेको छ। यो टाइममा हामीलाई भएका समस्याहरू मूल्याङ्कन गरेर के के ठाउँमा हामीलाई ल्याप्सेसहरू छ, कुन कुन कुराहरूले चाहिँ थप सुविधा अपग्रेड गर्नको लागि हामीले प्रोभाइड गरिरहेको सर्भिसेस अपग्रेड गर्नको लागि के के कुरामा चाहिँ हामी चुकेका छौँ, त्यो कुराहरू हामीले मूल्याङ्कन गरिरहेका छौँ। र अहिलेको अवस्थामा हामीलाई मेन समस्या भनेको दक्ष जनशक्ति, आइसियुको सेटअप भयो, भेन्टिलेटर पनि ल्याइयो, सबै सेटअप भयो, तर भेन्टिलेटर रन गर्नको लागि, आइसियु चलाउनको लागि चाहिने दक्ष जनशक्ति, trained nursing staff, trained internal मेडिसिनको डाक्टर साहब र मेडिकल अफिसर्सहरू, अहिले हामीसँग 7 जना मात्रै मेडिकल अफिसर्सहरू हुनुहुन्छ। त्यही 7 जनालाई हामीले यता जिल्ला अस्पतालमा पनि उहाँहरूले नै ड्युटी गरिराख्नु भएको छ, मिलाएर एकजना यता अनि एकजना चाहिँ उता कोभिड हस्पिटलमा ड्युटी गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उपचारमा धेरै नै समस्या चाहिँ भएको छ, तर समस्या बावजुद पनि सबैजनाको सहयोग र सबैजनाको डिटर्मिनेसनले गर्दाखेरि चाहिँ हामीले काम गरिराखेका छौँ। तर अहिलेको तत्काल आवश्यकता भनेको चाहिँ हामीलाई दक्ष जनशक्तिको आवश्यकता चाहिँ एकदमै धेरै छ। हामीले प्रोभाइड गर्न सकिने सर्भिसेस प्रोभाइड गर्नको लागि पनि दक्ष जनशक्ति नहुँदाखेरि चाहिँ समस्या आइरहेको छ।
भनेपछि अहिले चाहिँ अरू बिरामी थपिँदा पनि खासमा चाहिँ दक्ष मेन पावर नै आवश्यक पर्यो कोभिड अस्पताललाई। कोभिड अस्पताललाई दक्ष जनशक्ति थपिएको खण्डमा थप कोभिड सङ्क्रमितहरूको उपचार गर्न सक्ने अवस्था चाहिँ रहेको छ अस्पतालमा।
हजुर, हामीले चाहिँ अक्सिजन प्लान्ट अपग्रेड गरेर र दक्ष जनशक्ति यदि अभाइलेबल भएको खण्डमा चाहिँ हामीले अझै योभन्दा नम्बर इन्क्रिज भयो भने पनि हामीले सकिने सुविधा चाहिँ बिरामीहरूलाई उपलब्ध गराउन सकिने अवस्था चाहिँ छ।
अब यो जस्तै अस्पतालमा चाहिँ अहिले पछिल्लो समय भन्दा जस्तो 1.5 महिना फेरि फेरि रन भयो अस्पताल, यो बिचमा धेरै किसिमका समस्याहरू यहाँले भनिहाल्नुभयो, धेरै किसिमका समस्या भयो, कहिले जेनेरेटर नहुने, कहिले चाहिँ विभिन्न किसिमका समस्याहरू, स्वास्थ्य सामग्री नहुने, भनेअनुसार पिपी नहुने लगायत धेरै समस्याहरू आइपरे। यो बिचमा धेरै सामाजिक सङ्घ संस्था र सामाजिक व्यक्तित्वहरूले सहयोग पनि प्रदान गरिरहनु भएको छ। अहिले चाहिँ कोभिड अस्पताललाई नभई नहुने स्वास्थ्य सामग्रीहरू चाहिँ के के आवश्यक छ? अहिले धेरै त पाइरहनु भएको छ, सहयोग गरिरहनु भएकै छ, तर यो त्योभन्दा बाहेक चाहिँ अहिलेको आवश्यकता चाहिँ के छ अस्पतालमा?
सबभन्दा पहिला चाहिँ हामीलाई सहयोग गरिरहनुभएका सबै सहयोगी हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र अहिलेको अवस्था भनेको हामीलाई पर डे पिपीको कुरा गर्दाखेरि चाहिँ अलमोस्ट एराउन्ड 25 देखि 30वटा पिपी एभ्री डे युज हुन्छ। अब अहिलेसम्मको लागि चाहिँ विभिन्न दाताहरू अथवा मन्त्रालयको थ्रुबाट हामीलाई अभाइलेबल भएको रिसोर्सेसहरूले हामीले म्यानेज गरिराखेका छौँ। तर नम्बर बढ्दै गएको खण्डमा चाहिँ पिपीको समस्या, त्यसपछि सबभन्दा मुख्य समस्या चाहिँ ट्रेन्ड म्यान पावर नै देख्छु म चाहिँ अहिलेको लागि चाहिँ।
होइन, यो तपाईँले ट्रेन मेन पावरको त त्यो चाहिँ के भन्दाखेरि अब अस्पतालको लेभलबाट, सरकारको लेभलबाट, मन्त्रालयगत विधागत रूपमा, विषयगत रूपमा विभागले गर्ने प्रोभाइड गर्ने भयो। तर जो सामाजिक सङ्घ संस्था, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, धेरै मान्छेहरू चाहिँ कोभिडको अस्पताललाई सहयोग गर्ने चाहना अथवा हातहरू फैलाइरहनु भएको छ, सहयोगी हातहरू बढाइरहनु भएको छ। यो अवस्थामा उहाँहरूले जो सामाजिक सङ्घ संस्था र सामाजिक व्यक्तित्वहरूले प्रदान गर्न सक्ने चाहिँ सेवाहरू अथवा उहाँले दिन सक्ने सहयोग चाहिँ को आवश्यकता हेर्दाखेरि यो कुराहरू चाहिँ आवश्यकता छ भन्ने कुराको हिसाबले चाहिँ मैले तपाईँलाई यहाँ सोधिरहेको छु।
हामीलाई चाहिँ अहिलेको त्यो कुरामा चाहिँ अब पिपिईको कुरा भयो, सेनिटाइजरको कुरा भयो, ग्लोभ्सहरू, मास्कहरू यो प्रोभाइड यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले यो कुराहरू प्रोभाइड गरिदिनु भयो भने चाहिँ हामीलाई थप सहयोग मिल्छ जस्तो लाग्छ।
सबैभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ यहाँले भन्नुभयो पिपी सेटकै समस्या, पिपी सेट दिनै पछि त्यसलाई चाहिँ चेन्ज गरिरहनु पर्ने भएको कारणले गर्दा पिपीकै समस्या चाहिँ छ यहाँको अस्पतालमा अहिलेको चाहिँ।
हजुर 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 हजुर।
अब यो चाहिँ अस्पतालको कुराकानी भए, अब अस्पतालमा भन्दा बाहिर है जस्तै हामीलाई प्रोग्राम हाम्रो कार्यक्रम सुनेर हेरेर बस्नुभएका श्रोता दर्शक जो कोभिड सङ्क्रमित पनि हुनुहुन्छ होला अथवा कोही केहीमा लक्षण पनि होम आइसोलेसनमा रहनुभएका बिरामीहरूले के के कुरामा ध्यान दिनुपर्छ, उहाँहरूले आफ्नो खानपान, दैनिक जीवनयापन अथवा दैनिक सेड्युलमा चाहिँ उहाँहरूले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र कस्तो अवस्थामा चाहिँ अलिक खतरा भएको छ तुरन्त अस्पतालमा सम्पर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ के के हुन्छन् डाक्टर साहब?
मुख्य भनेको लक्षणहरू नभएका बिरामीहरू जो होम आइसोलेसनमा बसिराख्नु भएको छ उहाँहरूको मनोबल चाहिँ एकदमै दृढ हुनु पर्यो। र अर्को कुरा भनेको जुन होम आइसोलेसनमा बस्दाखेरि सेनिटाइजरको प्रयोग, रेगुलर हात धुने, मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, अनि यो कुराहरू सबै गरिसकेर दृढ आत्मबल भयो भने चाहिँ यो रोगलाई घरमै बसेर पनि यदि लक्षण छैन भने यो रोगबाट मुक्ति पाउन सकिन्छ। र यदि सास फेर्न समस्या भयो अथवा ज्वरो एकदमै धेरै आइराख्यो, ज्वरो रोकिएन, त्यसपछि अरू कोही केही लक्षणहरू देखियो भने चाहिँ तुरुन्तै अस्पतालमा परामर्श गरेर डक्टरहरूलाई देखाएर यदि एडमिसन गर्नुपर्ने रहेछ भने चाहिँ उहाँहरूलाई अस्पतालमै आएर उपचार गर्नुपर्ने चाहिँ आवश्यक हुन्छ।
भनेपछि अब यो कोभिड भएका जो लक्षण देखिएर अलिकति गाह्रो हुने चाहिँ कोभिड अस्पतालमा सम्पर्कमा डाक्टर मतलब स्वास्थ्य संस्थामा सम्पर्कमा आउनु पर्यो। जो आइसोलेसनमा बस्नुभएका लक्षण नदेखेकाहरूले चाहिँ घरमै बसेर चाहिँ आफ्नो खानपानमा चाहिँ ध्यान दिनु पर्यो र अनि त्यो आफूले दैनिक सरसफाइ र अनि आफ्नो चाहिँ दृढ आत्मविश्वासको साथ अगाडि बढ्यो भने कोभिडलाई जित्न सक्ने भन्ने कुरा गर्नुभयो। अब अहिले चाहिँ यो पछिल्लो समयमा योभन्दा अगाडि पनि मतलब यो भ्याक्सिनको कुराहरू अलिकति बढी चलिरहेको छ।
हजुर हजुर।
भ्याक्सिनको समस्या नेपाल सरकारले व्यवस्थापन गर्न खोजिरहेको छ, तर भनेअनुसार सोचेअनुसार भ्याक्सिनको व्यवस्थापन भइरहेको छैन। यो कोभिड महामारी रोकथाम तथा नियन्त्रणको लागि एकमात्र उपाय भनेको भ्याक्सिनकै कुरा छ। भ्याक्सिन सँगसँगै अब यो चाहिँ हर्ड इम्युनिटी मतलब एउटा समाजमा चाहिँ धेरै चाहिँ कोरोना फैले पश्चात चाहिँ अटोमेटिकली सोसाइटीमा चाहिँ हर्ड इम्युनिटी बन्छ भन्ने पनि कुरा छ। यो अहिले हाम्रो सिन्धुली जिल्लामा टोलमा छरछिमेकमा कोभिड फैलिएको हेर्दाखेरि अलिअलि हर्ड इम्युनिटी बनेको छ या छैन के भन्न सकिन्छ डाक्टर साहब यो अवस्था हेर्दाखेरि?
यकिन गरेर नै अब हर्ड इम्युनिटी भइसकेको भनेर भन्न सकिने यो चाहिँ छैन, तर भ्याक्सिनेसनको अभाव चाहिँ देखिन्छ। जति नम्बरमा केसेस नम्बर देखिराखिएको छ त्यो अनुपातमा चाहिँ भ्याक्सिनेसन चाहिँ अझै पनि नेसनल डेटा नै हेर्दाखेरि अथवा यहाँ हाम्रो सिन्धुली मात्रै हेर्दाखेरि पनि धेरै ठाउँमा चाहिँ भ्याक्सिनेसन पुगेको अवस्था चाहिँ छैन।
यो भ्याक्सिनको कुरा चाहिँ डाक्टर साहब जस्तै भ्याक्सिन अब योभन्दा अगाडि आइयो, कतिपयले लगाए कतिपयले लगाएनन्। यो भ्याक्सिन लाउने र नलाउनेमा सङ्क्रमण हुनको फरक चाहिँ के पाउनु भएको छ? यहाँले उपचार गर्दा कतिपयले दुई डोजै भ्याक्सिन लाउनु भएका पनि सङ्क्रमित भएका छन्, कोही एक डोज लगाएका पनि बिरामी सङ्क्रमित भएका छन्, कोही लाउँदै नभएका पनि सङ्क्रमित भएका छन्। यो लाउँदै नलाउने, एक डोज लाउने, दुई डोज लाउनेमा पनि यसमा चाहिँ यसको प्रभाव अथवा यसको चाहिँ अवस्था चाहिँ कस्तो फरक पाउनु भएको छ डाक्टर साहब यो भ्याक्सिन लगाएको र नलगाएको?
यो हेर्दाखेरि चाहिँ लक्षणको जुन सिभिरिटी हुन्छ, यदि सङ्क्रमित भएका व्यक्तिहरू पनि जो जसले भ्याक्सिन लगाउनु भएको छ उहाँहरूमा कोभिड-19को सङ्क्रमण हुँदाखेरि लक्षणहरू चाहिँ सिभियर नभएको, माइल्डदेखि मोडरेटसम्म मात्रै सिम्टम्सहरू भएको र रिकभरी चाहिँ अलिक छिटो भएको चाहिँ देखिएको छ। तर सङ्क्रमण दर नै त्यो पुरै घटेको भनेर यकिनका साथ भन्न सकिने अवस्था चाहिँ छैन। तर यति चाहिँ भन्न सकिन्छ कि सङ्क्रमण भएको बेलामा सिभिरिटी चाहिँ केही हदमा कम भएको चाहिँ छ।
भनेपछि भ्याक्सिन लगाएका बिरामी, भ्याक्सिन लगाएका चाहिँ कोभिडका बिरामी जो त भ्याक्सिन लगाएका व्यक्तिहरूमा पनि कोभिड सङ्क्रमण चाहिँ हुन्छ, तर उनीहरूमा लक्षण अलिक कम मात्रामा देखिन्छ। लक्षण देखिहाले पनि उनीहरूलाई चाँडै रिकभर हुन्छ भनेर भन्न सकिन्छ डाक्टर साहब?
सङ्क्रमण चाहिँ सिभियर हुँदैन भनेर चाहिँ भन्न सकिन्छ।
भने केसेस चाहिँ अलिक सिरियस हुँदैन, मतलब जुन मात्रामा भ्याक्सिन नलागेका बिरामीलाई बढी मात्रामा कोभिडले चाप्छ, तर ती बिरामी जो भ्याक्सिन लगाएकोलाई अलिक कम मात्रामा अलिक चाँडो रिकभर हुन सजिलो हुने रहेछ यो भ्याक्सिन।
हजुर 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 हजुर।
अब भ्याक्सिनको पनि डाक्टर साहब यहाँ धेरै कुराहरू आउँछन् समाजमा, कतिपयले भ्याक्सिन लाउँदा राम्रो हुन्छ, कतिले नराम्रो हुन्छ, भ्याक्सिन लाउँदा समस्या पैदा हुन्छ, अब भ्याक्सिन लगाएकै मान्छे यहाँ मरिरहेका छन् भन्ने कुरा नै आएको छ। भ्याक्सिनको विश्वसनीयता बिचमा धेरै कुराहरू आएका छन्। अनि देश अनुसारको भ्याक्सिन जस्तै चाइनाको भ्याक्सिन फरक भयो, इन्डियाको भ्याक्सिन फरक हो, अथवा रुसको अमेरिकाको भ्याक्सिनहरू फरक फरक छ। यी भ्याक्सिनहरूको सक्सेस मतलब यसको सफलता चाहिँ कोहीको 74%, कोहीको 80, कोहीको 90 यस्तो रहेछ। यो भ्याक्सिनहरूको देश अनुसारको फरक फरक भ्याक्सिन हो, के हो भ्याक्सिनको बारेमा अलिकति जानकारी गराइदिनु डाक्टर साहब।
अब हामीले जुन अहिले उपलब्ध गराएको भनेको भेरोसेल र कोभिसिल्ड मात्रै उपलब्ध भएको छ। हामीले युज गरेर हामीले अब यहाँ त सिन्धुलीमा कोभिसिल्ड मात्रै अभाइलेबल भयो, काठमाडौँमा चाहिँ भेरोसेल पनि आयो चाइनाको। र चाइनाको भ्याक्सिनको कुरा गर्दाखेरि चाहिँ चाइनिज त्यो भेरोसेल अब चाइनामा नै अब सङ्क्रमण दर एकदमै कम भएको देखिएको छ। उहाँ त्यहाँ चाइनामा यतिसम्म त्यो न्युजमा आएको छ कि उहाँहरूले चाइनामा इन्ट्री गर्दाखेरि भेरोसेल भ्याक्सिन लगाएको छ भने मात्रै इन्ट्री गर्न दिने, नत्र भए नदिने भन्नेसम्म कुरा सुनिएको छ। त्यो गर्दाखेरि चाइनामा जुन स्टार्ट भयो, जुन अनुपातमा जुन रूपमा केसेसहरूको लोड धेरै थियो, अहिले हेर्दाखेरि भ्याक्सिनेसन इफेक्टिभ भएको कारणले गर्दाखेरि त्यही रेटमा केस देखिने नम्बर्स चाहिँ एकदमै कम भएको छ। त्यो हेर्दाखेरि चाहिँ चाइनिज खोपको त्यो चाइनिज भ्याक्सिनको इफिकेसी चाहिँ अलि हाई हो कि भनेर अनुमान गर्न चाहिँ सकिन्छ, तर एक्ज्याक्ट डेटाहरू, एक्ज्याक्ट नम्बर त्यो एकदम विस्तृत रूपमा स्टडी गरेर आएको इन्फर्मेसन त्यो रिपोर्ट्सहरू चाहिँ अभाइलेबल छैन। र हाम्रोमा पनि अब भ्याक्सिनेसन यति नम्बरमा लगाइएको छ भनेर इन्फर्मेसन छ, तर भ्याक्सिनेसन लगाइसकेको बिरामीलाई यति भ्याक्सिनेसन भएको बिरामीलाई यति पोजिटिभ देखिएको छ, लक्षण यस्तो देखिएको छ भनेर फर्दर स्टडिजहरू भएको जानकारी चाहिँ भएको छैन। त्यसले गर्दाखेरि हामीसँग अभाइलेबल गराइएको दुईवटा भ्याक्सिन मध्ये अब फर्दर स्टडिजहरू चाहिँ भएको एक्ज्याक्ट नम्बर्सहरू चाहिँ अभाइलेबल छैन।
भनेपछि भ्याक्सिन चाहिँ जस्तै चाइनाले कोभिसिल्ड रहेको, यो कोभ्याक्स मतलब यता हामीसँग आएको भारत र चाइना दुईवटा देशबाट आएका भ्याक्सिनहरू मात्रै उपलब्ध भएका छन्। अब अन्य देशबाट आउने भ्याक्सिनको कुरा पनि चलिरहेको छ। यो भ्याक्सिनमा जस्तै अब यो यही महिनाको 25 गतेबाट, यो जेठ 25 गतेबाट 60देखि 64 वर्षको उमेरका मान्छेलाई पनि भ्याक्सिन लगाउने कुराहरू भइरहेका छन्। अब यो भ्याक्सिन लगाउने कुरामा पनि डाक्टर साहब जस्तै अब कोभिड सङ्क्रमण भएको व्यक्तिलाई भ्याक्सिन लगाउन मिल्ने नमिल्ने अथवा कोभिड सङ्क्रमण भएको कति दिनपछि भ्याक्सिन लगाउन मिल्ने नमिल्ने अथवा पहिलो भ्याक्सिन लिएको डोजको पहिलो डोजको मितिले दोस्रो डोज कतिमा लगाउनु पर्ने, यो फरक देखिन्छ।
हजुर,
पहिला चाहिँ पहिलो डोज खोप लाउँदाखेरि भ्याक्सिन लाउँदाखेरि यति दिनभित्र लाउनुपर्छ भन्ने कुरा थियो, पछि फेरि डब्लुएचओले चेन्ज गरेर यति दिनभित्र लाउँदा पनि हुन्छ भन्ने कुरा पनि आइरहेको छ। यो बारेमा पनि अलिक क्लियर गरिदिनुहोस् न।
त्यही सुरुमा अब हामीले 4 विक्सको कुरा गरेका थियौँ, 4 विक्सको अन्तरालमा लगाउने भनेर। अनि पछि चाहिँ त्यही एन्टिबडी टाइटरको कुराहरू आयो। एन्टिबडी टाइटरहरूको कुरा गर्दाखेरि चाहिँ 8देखि 12 हप्ताको अन्तरालमा लगाउँदाखेरि चाहिँ एन्टिबडी टाइटर धेरै देखिएको र रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढी भएको कारणले गर्दाखेरि पछिल्लो गाइडलाइनमा चाहिँ पहिलो खोप लगाएको 8देखि 12 हप्ता पछि सेकेन्ड डोज लगाउने भनेर गाइडलाइन आयो।
भनेपछि अब अहिले यो 25 गतेबाट लगाउने भने भ्याक्सिन चाहिँ यो पहिलो डोज लगाएको 25 गते पछि अर्को 25 भनेको मतलब अर्को हप्ता 8 हप्ता पछाडि लगाइन्छ कि 12 हप्ता पछाडि लगाइन्छ?
8 हप्तापछि लगाइराखेका छौँ अहिले।
8 हप्ता पछाडि लगाउने प्लानिङमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो उमेर अनुसारको भ्याक्सिन त
अनि यो भ्याक्सिनेसनको अर्को कुरा पनि मैले गराउन चाहेँ। यो भ्याक्सिनेसनको धेरै इन्फर्मेसन र यो भ्याक्सिनेसन सम्बन्धी कुराहरू चाहिँ जनस्वास्थ्यले ह्यान्डल गरिरहेको भएर त्यो डिटेल्सहरू चाहिँ अझै बेटर चाहिँ जनस्वास्थ्यको थ्रुबाट चाहिँ अझै बेटर इन्फर्मेसनहरू आउँछ।
हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। तपाईँहरू यहाँ चाहिँ यो कोभिड महामारीको बिचमा चाहिँ स्वास्थ्य कर्मीहरू अहोरात्र रूपमा खटिरहनु भएको छ। यहाँहरूप्रति सद्भाव, सान्त्वना र सहयोगी हातहरू पनि अगाडि बढिरहेका छन्। अहिले चाहिँ अब यहाँहरूलाई चाहिँ यो यता अस्पताल र कोभिडमा काम गर्ने वातावरण अथवा स्थानीय सङ्घ संस्था, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय समुदायको साथ सहयोग चाहिँ कतिको पाइरहनु भएको छ यहाँहरूले?
अब सुरुवातमा हामीले जब स्टार्ट गऱ्यौँ त्यतिखेर चाहिँ अब अभाइलेबल त्यही रिसोर्सेसहरूको कुरा आयो, तर अहिले बिस्तारै सहयोगी हातहरू बढ्दै गएको र सबैतिरबाट सहयोग पाइराखेका छौँ। र प्लस अब हामीले गरेको उपचारबाट सन्तुष्ट भएर अब विभिन्न सामाजिक सञ्जालहरूमा उपचार पाएर गइसक्नुभएका बिरामीहरूको पोस्टहरू आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, हामीले गरेको काम चाहिँ इफेक्टिभ भएको छ जस्तो लाग्छ। तर त्रुटिहरू कहीँ कतैबाट त्रुटि भइराखेकै छ, त्रुटि हुन्छ नै, किनभने हामीले सबै कुरा 100% गर्न चाहिँ सक्दैनौँ, तर त्रुटिहरू भइराखेको छ। तर त्यो त्रुटिहरू बावजुद पनि हामीले गर्न सकिने र हाम्रो क्षमताले भ्याउनेसम्म चाहिँ सेवा सुविधा प्रदान गरिराखेका छौँ। र विभिन्न सहयोगी हातहरू विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई देखाइएको राम्रो गर्नुभएको छ भनेर जुन जुन प्रशंसाहरू गरिराखिएको छ त्यो देख्दाखेरि चाहिँ हामीले प्रदान गरेको सेवा सुविधाबाट चाहिँ सबै सन्तुष्ट नै हुनुहुन्छ जस्तो चाहिँ लाग्छ।
अन्तमा हामी डाक्टर साहब, अब यो चाहिँ बेला यो मौसम भनेको सामान्यतः रुगा खोकी मर्की लाग्ने यो समय मौसमको कारणले पनि हो। अनि यो हरेक रोगलाई चाहिँ कोभिडसँग दाँजेर पनि हेरिन्छ। अहिले सामान्य हाच्छिउँ आउने रुगा खोकी लाग्ने बित्तिकै कोभिड भयो कि भन्ने शङ्का पनि रहन्छ। यो आम चाहिँ जनसमुदायलाई यहाँको तर्फबाट केही मेसेजहरू यस्तो अवस्थामा चाहिँ के के कुरामा ख्याल गर्न, ध्यान गर्न, आफ्नो स्वास्थ्य ख्याल गर्नलाई केही सन्देश के दिनु चाहनुहुन्छ?
अहिलेको अवस्थामा भनेको मुख्य एकदमै इम्पोर्टेन्ट कुरा भनेको सामाजिक दूरी कायम राख्ने, जथाभावी भिडभाडमा नजाने र म्याक्सिमम् सकेसम्म मोस्ट अफ the time चाहिँ मास्कको प्रयोग गर्ने, हात साबुन पानीले धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने र यति गर्दाखेरि चाहिँ जुन सङ्क्रमण हुने चान्सेस छ त्यो चाहिँ एकदमै कम हुने भएको कारणले गर्दाखेरि सामाजिक दूरी र सरसफाइमा एकदमै राम्रोसँग ध्यान दियौँ भने चाहिँ केही हदसम्म यो सङ्क्रमणबाट बच्न चाहिँ सकिन्छ।
हुन्छ डाक्टर साहब, आफ्नो यो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो कोभिड सम्बन्धी हामीले केही जानकारी जनतालाई जानकारी गराउने अवसर प्रदान गरिदिनु भयो। यसको लागि म हाम्रो सिङ्गो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो र केही आफ्ना कुराहरू राख्न मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर सागर देवकोटा, सिन्धुली अस्पताल एवं कोरोना कोभिड अस्पतालका फोकल पर्सन सागर देवकोटासँग आज हामीले कुराकानी गऱ्यौँ। सिन्धुली अस्पतालमा कोरोनाका बिरामीहरूलाई कसरी उपचार भइरहेको छ, सिन्धुली जिल्ला कुन अवस्थामा रहेको छ र कोभिड सम्बन्धी नै विभिन्न जानकारीमूलक चाहिँ इन्फर्मेसन उहाँले हामीलाई प्रदान गरिदिनु भयो। आशा छ यो कार्यक्रमले यहाँहरूलाई केही न केही चाहिँ सिन्धुलीको कोरोनाको अवस्थाको बारेमा धेरै नै जानकारी भएको छ। यति बेलासम्म हामीलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता तथा दर्शकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक म टिकाजङ थापा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको बाँकी समय शुभ रहोस्।